नेपालको पश्चिम क्षेत्रमा पर्ने लुम्बिनी प्रदेशको बर्दिया जिल्ला अण्डभण्डारको रूपमा चिनिन्छ। बर्दिया जिल्लामा पर्ने बाँसगढी नगरपालिका नेपाल सरकार मन्त्री परिषदको मिति 2071 साल मंसिर 16 गतेको निर्णय अनुसार देशभर गठन भएका 61 नगरपालिका मध्ये एक नगरपालिका हो। साबिक बेलवा मोतीपुर र डेउडा कलासहित 3 गाविस समाहित गरी बनाइएको यो नगरपालिका बर्दिया जिल्लाको सदरमुकाम गुलरियाबाट 25 किलोमिटर उत्तर पूर्वमा अवस्थित छ भने पूर्व पश्चिम महेन्द्र राजमार्ग यस नगरपालिकाको बीच हुँदै गएको छ। पूर्वमा सल्यानको काप्रेचौर र मानेखोला, पश्चिममा घ्याङ नदी, उत्तरमा बर्दिया राष्ट्रिय निकुञ्ज र दक्षिणमा बडैयाताल गाउँपालिकासँग जोडिएको नगरपालिका हो बाँसगढी नगरपालिका। कृषि उपज उब्जाउको लागि उपयुक्त मानिएको बाँसगढी नगरपालिकाका अधिकांश मानिस कृषि पेसामा आत्मनिर्भर छन्। बाँसगढी नगरपालिकामा कृषक लक्षित विभिन्न कार्यक्रम सञ्चालन भएका छन्। किसानले प्रत्यक्ष लाभ लिँदै आएका र कार्यक्रम सञ्चालनपछि किसानहरूको जीवनस्तरमा सुधार हुँदै आएको कार्यक्रम मध्ये एक कार्यक्रम हो भैँसीको व्यावसायिक कृषि उत्पादन केन्द्र विकास कार्यक्रम। बाँसगढी नगरपालिकाको 2, 3, 4, 5 र 8 गरी 5वटा वडामा 234 घरधुरी छन्। 234 घरधुरीलाई समेटेर भैँसीको व्यावसायिक कृषि उत्पादन केन्द्र ब्लक विकास कार्यक्रम सञ्चालन गरिएको छ। पशुपालक कृषकहरू लाभान्वित हुने गरी एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यालय बर्दियाको 50% अनुदान सहयोगमा र ऐँचो पैँचो कृषि सहकारी संस्था लिमिटेड बाँसगढी 5को साझेदारीमा बाँसगढी नगरपालिकामा यो कार्यक्रम सञ्चालन गरिएको छ।
र किन भन्दा यो भैँसी ब्लकको कार्यक्रम 2 वर्ष रहनेछ। त्यसपछि हामी यसलाई अझ विकास गरेर हामीले यसलाई भैँसी जोनको रूपमा विकास गर्न चाहन्छौँ। यसपटक हामीले वार्ड नम्बर 3, वार्ड नम्बर 5 र वार्ड नम्बर 4 र वार्ड नम्बर 8 यो एउटा पकेटलाई ब्लकको रूपमा हामीले विकास गर्यौं। जब हामी यो 2 वर्षपछि यो बाँसगढी नगरपालिकाका सबै वार्डहरूलाई समेटेर भैँसी जोनको रूपमा हामी यसलाई विकास गर्न चाहन्छौँ।
यस कार्यक्रममा कृषि सामग्री वितरण सँगसँगै भकारो सुधार, घाँसको स्रोत केन्द्र स्थापना, दाना मिल स्थापना, नस्ल सुधार र दुधको बजारीकरणको लागि डेरी उद्योग स्थापना पनि यस कार्यक्रम अन्तर्गत रहेका छन्। भैँसीको व्यावसायिक कृषि उत्पादन केन्द्र विकास कार्यक्रमले बाँसगढी नगरपालिकाको साथसाथै बर्दिया जिल्लामा दुध उत्पादनमा ठूलो टेवा पुर्याउनेछ।
यो वर्ष हामीले भैँसीको ब्लक विकास कार्यक्रम भनेर सञ्चालनमा राखेका छौँ र यो कार्यक्रम बाँसगढी नगरपालिकाको 3, 4, 5 र 8 नम्बर वडामा ऐँचो पैँचो सहकारी मार्फत चाहिँ सञ्चालनमा रहेको छ र यो कार्यक्रम अन्तर्गत हामीले 234वटा घरधुरीका कृषकहरूलाई समेटेका छौँ भने करिब 400 भैँसीहरू चाहिँ यस कार्यक्रम अन्तर्गत संख्यामा रहेका छन् र 234वटै घरमा हामीले चाहिँ भकारो सुधारको कार्यक्रम र आवश्यक पर्ने सम्पूर्ण कृषकहरूलाई च्याप कटर चाहिँ दिने कार्यक्रम राखेका छौँ र सँगसँगै घाँसको स्रोत केन्द्र स्थापना, दाना मिल स्थापना र दुधको बजारीकरणको लागि डेरी उद्योग स्थापना पनि यस कार्यक्रम राखेका छौँ र यो कार्यक्रमले बाँसगढी नगरपालिकाको साथसाथै हाम्रो बर्दिया जिल्लाको दुध उत्पादन कार्यक्रम पनि टेवा पुर्याउँछ र यसले एउटा दुध प्रवर्धन कार्यक्रमलाई सहयोग पुर्याउने अपेक्षा हामीले लिएका छौँ।
भैँसीको व्यावसायिक कृषि उत्पादन केन्द्र ब्लक विकास कार्यक्रम अन्तर्गत कृषकका लागि 22वटा कार्यक्रम छनौट गरिएको छ। त्यसमध्ये भैँसी आधुनिक नमुना फर्म स्थापना, थुनेलो रोग नियन्त्रण कार्यक्रम, दाना उद्योग स्थापना, नस्ल सुधारका लागि मुर्रा राँगो खरिद र घाँस स्रोत केन्द्र कृषकका लागि प्रमुख कार्यक्रम हुन्।
म यो भैँसी ब्लक अन्तर्गतको एउटा किसान परेँ अनि मैले पाएको चिज तपाईँको विद्युतीय मेसिन र एउटा मोटर सहित मैले पाएको छु। यो भैँसी ब्लक कार्यक्रम अन्तर्गत हामीले यो एउटा ऐँचो पैँचो कृषि सहकारी संस्था अन्तर्गत परेको हुनाले हामी बहुत किसानहरू बहुत खुसी छौँ। यस्तै फेरि आउँदो आर्थिक वर्ष पनि यही यस्तै अरू किसानलाई प्रभाव पार्ला भनेर हामीले पुनः आशा गरेका छौँ र हामी एकदम किसान खुसी छौँ। यस अन्तर्गत हामी जो ऐँचो पैँचो कृषि सहकारी संस्थाका किसानहरू एकदमै लाभान्वित छौँ। यो उसबाट हामीलाई धेरै नै राहत भएको छ।
सचिव पनि भएको छु र हाम्रो यस कार्यक्रममा 234 जना कृषकहरूलाई हामीले संलग्न गराएर हाम्रो यस बाँसघारी नगरपालिकाका 5वटा वाडाका कृषकहरूलाई हामीले संलग्न गराएका छौँ र यसबाट हाम्रो विविध कार्यक्रम आएको छ र यस कार्यक्रममा हाम्रो नसल सुधारको लागि र हाम्रो विद्युतीय चारा मेसिनको लागि हाम्रो विभिन्न यस घाँसको स्रोत केन्द्र स्थापना गर्नलाई र पशु कृषकहरूलाई प्रोत्साहित गर्नको लागि विशेष किसिमका नमुना फर्महरू र सबै सुविधायुक्त नमुना फर्महरू पनि यस कार्यक्रम अन्तर्गत ल्याइएको छ र यस कार्यक्रममा टोटल रकम 1 करोड 40 लाखसम्मको रकममा सञ्चालन भएको छ।
2072 सालदेखि पशु व्यवसायमा आबद्ध रहेका कृषक राजु ढकाल भैँसीको व्यावसायिक कृषि उत्पादन केन्द्र ब्लक विकास कार्यक्रममा छनौट भएपछि हर्षित छन्। ब्लक कार्यक्रम अन्तर्गत भैँसी आधुनिक नमुना फर्म स्थापनामा छनौट भएका उनी हर्षित हुँदै भैँसी आधुनिक नमुना गोठ निर्माणमा जुटेका छन्।
बाँसगढी नगरपालिका वार्ड नम्बर 5 अन्तर्गतको पशुपालक कृषक हो। मेरो फर्मको नाम ढकाल भैँसी पालन फर्म। अहिले हाल मसँग साना र ठुला गरेर 22वटा छ र दैनिक दुधको उत्पादन 100 लिटर छ अहिले मेरो। र म गत यो 72 सालदेखि कृषि क्षेत्रमा आबद्ध भएको छु र म अहिले हाम्रो यो एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यालयमा हाम्रो यो 134 जना पर्नुभएको छ। त्यसमध्ये नमुना फर्मकोमा हामी 3 जना परेका छौँ, त्यसमध्ये एकजना म पनि हो। र मैले एउटा यो फर्मलाई पनि नमुनाको हिसाबमा निर्माण गर्दैछु।
भैँसीको व्यावसायिक कृषि उत्पादन केन्द्र ब्लक विकास कार्यक्रममा परेका कृषकहरूले पाउने कृषि यान्त्रिक सामग्रीका साथै भकारो सुधारदेखि नमुना गोठ निर्माणसम्मको अनुगमन एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यालयले गर्दै आएको छ। कार्यालयका प्रमुख विनोद घिमिरेको नेतृत्वमा कार्यक्रमको अनुगमन पनि हुँदै आएको छ।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गतको ब्लक विकास कार्यक्रम हाम्रो प्रदेश सरकारको एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यालय मार्फत सञ्चालन भएको हो र यो बाँसगढी नगरपालिकामा यो ऐँचो विश्व कृषि सहकारी संस्था मार्फत सञ्चालनमा छ र हामीले यहाँ 234वटा यो पशुपालन, विशेष गरी भैँसी पालन घरधुरीहरूमा चाहिँ हामीले विभिन्न किसिमका कार्यक्रमहरू सुरु गरेका छौँ, जसमध्ये यान्त्रिकरणमा एउटा उल्लेखनीय प्रगति भएको छ। त्यसै गरी सबै 234वटै भकारो सुधारका कार्यक्रमहरू छन्, नसा सुधार केन्द्र स्थापना कार्यक्रमहरू छन्, दाना मिलको कार्यक्रम छन्, त्यसै गरी घाँसको स्रोत केन्द्र स्थापना कार्यक्रमहरू छन् र यतापट्टि दुधमा सहजीकरण गर्ने गरी दुध विविधीकरण कार्यक्रमहरू पनि सँगसँगै छन् र यसले गर्दाखेरि आगामी दिनमा किसानको दुध चाहिँ यो मिल्क क्यानाडाको माध्यमबाट ट्र्याकिङ पनि हुने र प्रतिफलमा आमदानीमा जोड्न सकिने किसिमको पनि यसले वातावरण बनाएको छ।
भैँसीको व्यावसायिक कृषि उत्पादन केन्द्र ब्लक विकास कार्यक्रम अन्तर्गत कृषि यान्त्रिक सामग्री वितरण कार्यक्रमलाई बाँसगढी नगरपालिकाका नगर प्रमुख शालिग्राम अधिकारीले सम्बोधन गर्नुभएको थियो।
ब्लक बनाउनका निम्ति सूचना आह्वान गरे पनि ब्लक निर्माणका निम्ति चाहिँ प्रस्ताव आह्वान गर्नका निम्ति अग्रसर हुने कुरा धेरै जटिलताको विषयवस्तु नै बन्थ्यो। त्यसकारण त्यसको अगुवाई बाँसगढी नगरपालिकाको चाहिँ ऐँचो पैँचो कृषि सहकारी संस्थाले गर्ने भन्ने खालको जुन हिम्मत गर्नुभयो, त्यो हिम्मतका साथ नगरपालिकासित पनि समन्वय गर्नुभयो। हामी समन्वयका साथ चाहिँ यो ब्लक क्षेत्र बनाउनका निम्ति ऐँचो पैँचो सहकारी संस्थासित अगाडि बढ्नका निम्ति हामीले सरसल्लाहका साथ अगाडि बढ्नका निम्ति उहाँहरू अगाडि बढ्नुभयो, जसले गर्दा यहाँ भएका किसानहरूलाई ब्लक क्षेत्र निर्माणका निम्ति आवश्यक पर्ने कृषि किसानहरूको ऊहरू सङ्कलन गर्नुभयो, भैँसीहरूको अवस्थाको सङ्कलन गर्नुभयो। यो अवस्थालाई चाहिँ प्रस्तावित गरेको कारणले सङ्घीय सरकार अथवा प्रदेश सरकारसित, प्रदेश सरकारको माननीय मन्त्रीहरूसित, प्रदेश सरकारसित जुन खालको समन्वय सहकार्यका साथ यो ब्लक निर्माण गर्नका निम्ति पशुपन्छी एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यालय गुलरिया र प्रदेश सरकारले चाहिँ जुन खालको चाहिँ यसको प्रक्रियामा जुन खालको सपोर्ट गर्यो, जसका कारणले यो ब्लक निर्माण गर्न निम्ति, ब्लक स्थापना गर्न निम्ति सफलता प्राप्त भयो।
1 करोड 40 लाख लागतमा भैँसीको व्यावसायिक कृषि उत्पादन केन्द्र ब्लक विकास कार्यक्रम सञ्चालन भएको हो।